पार्टी कार्यालयमा कुन कोठाको कुर्सी कतातिर फर्काउने भन्ने निर्णय पनि मुकुल ढकालले गर्नुहुन्थ्यो। मन्त्रालयका सचिवालयहरूमा नियुक्ति उहाँले गर्नुभएको छ। पार्टीको साङ्गठनिक संयन्त्रका हरेक निर्णयहरूमा
56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा बसेको हाम्रो केन्द्रीय समितिको केही विशेष एजेन्डा र केही विविध थियो। त्यसमा हामी आज बिहान 7:30 बजेदेखि नै बैठक बस्यौँ र त्यसको केही निष्कर्ष र निर्णयमा हामी पुगेको छौँ। यसको आजको निर्णय म तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। मिति 2081 असार 19 गतेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क, ख, च, प र फ एवं दफा 4(2) को क, दफा 4(2) को ख, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। म फेरि अन्तिमको वाक्यांश पढ्न चाहन्छु। पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो। धन्यवाद। तोसिपा दिएको सिफारिस प्रतिवेदनमा छलफल गरेर भएको यो दुईवटा निर्णय बाहेक अरू कुनै पनि यससँग सम्बन्धित निर्णय भएको छैन।
मुकुल ढकालको चाहिँ स्पष्टीकरण पार्टीले नबुझेको भन्ने पनि कुराहरू आयो। पार्टीले स्पष्टीकरण बुझ्यो है?
पार्टीले स्पष्टीकरण बुझेको हो, तर विधिवत रूपमा हुनुपर्ने, अब जस्तै आज अनुशासन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको केही तर्क अनुसार उहाँले असार 19 गते पार्टीको बैठक सुरु हुनुभन्दा अगावै जुन एउटा प्रस्तावना 6.5 पेजको सामाजिक सञ्जालमा राख्नुभएको थियो, त्यही प्रस्तावनालाई आफ्नो स्पष्टीकरण भयो, त्यही नै रह्यो भनेर उहाँले पार्टीमा खबर पठाउनु भएको थियो। प्रश्न सोध्नुभन्दा अगाडिको उत्तरलाई कसरी स्पष्टीकरण मान्ने एउटा कुरा, अर्को कुरा त्यसमा उहाँको हस्ताक्षर र उहाँले कसै विशेष व्यक्ति वा समितिलाई वा जिम्मेवार पदलाई सम्बोधन गरिएको पनि छैन। त्यसैले गर्दा प्रक्रियागत रूपमा त्यसमा त्यो स्पष्टीकरणमा पुर्याउनु पर्ने विधि प्रक्रिया नपुर्याइएको भनेर प्रतिवेदनमा उल्लेख छ।
रिक्त रहेको महामन्त्रीको विषयमा चाहिँ आजको केन्द्रीय समितिले के कसरी अगाडि बढ्ने कुरा भयो?
अहिले तपाईले यसमा जस्तै अन्तिममा हामीले राखेको साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो भनेपछि त्यो स्पेस त बाँकी रहन्छ नि।
35 दिन।
कानुनी रूपमा उहाँले पुनरावेदनको लागि निवेदन दिनुभयो, त्यो चित्त बुझ्दो भयो रे भने त फेरि फर्किन सक्ने सम्भावना रहने भएकोले कानुनी प्रक्रिया अनुसार सोभिताजीले उहाँको क्षेत्रगत ज्ञान भएकोले गर्दा अहिले आज हामीले यो निर्णय गरिएनौँ त्यसमा अबको महामन्त्री को भनेर, किनकि त्यसमा हामीले कानुनी छलफल, कानुनी सल्लाह र कानुनी विभागको सिफारिस छलफल पनि आवश्यक रहन्छ। सोभिताजी के थपिदिनुहुन्छ?
उहाँलाई पार्टीको समीक्षा यात्राको प्रतिवेदन प्रस्तुत गरेको कारणले कारबाही भइरहेको होइन, तर उहाँले कहाँ प्रस्तुत गर्नुभयो प्रतिवेदन? प्रतिवेदनको विषयमा पार्टीभित्र आन्तरिक रूपमा छलफल हुनुपर्थ्यो, विचार विमर्श मन्थन हुनुपर्थ्यो, तर उहाँले त्यो प्रतिवेदनलाई मिडियामा सार्वजनिक गर्नुभयो। त्यसपछि प्रतिवेदनमाथि छलफल गर्न पार्टीको बैठक बोलाइयो। बैठक बोलाउँदा उहाँले लाइभ गर्नुपर्छ भन्नुभयो, जसलाई पार्टीका 100% केन्द्रीय सदस्यहरूले अस्वीकार गर्नुभयो। अस्वीकार गरेपछि उहाँ व्यक्तिगत आक्रमणमा समेत उत्रिनुभयो पार्टी सभापतिप्रति। त्यसकारण यो सच्याउने मनसायले भन्दा पनि अलिकति बदनियतपूर्ण मनसायले जुन अराजकता उहाँले प्रदर्शन गर्नुभयो, त्यो अराजकताको कारणले पो उहाँलाई कारवाही भएको हो त। यद्यपि उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदनका कतिपय विषयमा त हाम्रो पनि सहमति छ, तर त्यसलाई पार्टीभित्र छलफल गर्न सकिन्थ्यो। हामीले कहिले परिकल्पना पनि गरेका थिएनौँ कि पार्टी स्थापना भएको 2 वर्षमै पार्टीको संस्थापक महामन्त्रीको विषयमा यस्तो निर्णय लिनु पर्ला भनेर। यो अति विषम परिस्थिति हो। अर्को एउटा कुरा म यहाँ एड गर्न चाहन्छु। आजको बैठकमा म लगायतका केही केन्द्रीय सदस्य साथीहरूको मत मुकुल ढकालको साधारण सदस्यता पनि खारेज गरिनुपर्छ भन्ने थियो, किनभने यो नितान्त गैर राजनीतिक चरित्र उहाँले प्रदर्शन गर्नुभयो। कहिलेकाहीँ त उहाँको आवाजमा प्रतिपक्षी अन्य विपक्षी दलहरू बोले जस्तो पनि सुनिन्छ। हुँदाहुँदा व्यक्तिगत आक्रमणमाथि समेत उहाँ उत्रिनुभयो। त्यसकारण यो अराजकताको दण्ड चाहिँ साधारण सदस्यता नै खारेज हुनुपर्छ भन्ने म लगायतका केही साथीहरूको मत थियो। यद्यपि हाम्रो पार्टी सभापतिले आज पनि उहाँप्रति एक प्रकारले प्रेम दर्शाउनु भयो। पार्टी सभापतिले भन्नुभयो मेरो परिवारको सदस्य हो, हामीसँग सुरुदेखि नै सहयात्रामा हिँडेको साथी हो, त्यसकारण दिनुपर्छ भन्ने सभापतिज्यूको तजबिजलाई केन्द्रीय समितिले स्वीकार गर्यो र यो चाहिँ मलाई अलिकति आश्चर्यजनक पनि लागेको छ।
रमेशजी, एउटा प्रश्न, तपाईँले भनिहाल्नुभयो प्रतिपक्ष जस्तो भूमिका उहाँले निर्वाह गर्नुभयो भनेर। लोकतान्त्रिक पार्टीहरूमा चाहिँ प्रतिपक्ष जस्तो भूमिका निर्वाह गर्नु पनि पर्छ, त्यो एउटा लोकतान्त्रिक पार्टीको चाहिँ मूल्य मान्यता पनि हो। त्यस अनुरूप चाहिँ उहाँले राखेको तमाम जुन मागहरू थियो त्यो सबै नाजायज या प्रतिपक्षीको रूपमा मात्र राख्नु।
मैले अघि पनि भने, उहाँले बुझाउनु भएको जुन प्रतिवेदन छ, जुन सार्वजनिक भएको छ, त्यो प्रतिवेदनका कतिपय विषयहरूमा हाम्रो सहमति छ। हो, तपाईँले भनेको कुरा सत्य हो र राष्ट्रिय स्वतन्त्र पार्टी आजको मितिमा सबैभन्दा बढी लोकतान्त्रिक पार्टी हो, किनभने हामीले गरेका अधिकांश निर्णयहरू सर्वसम्मत हुने गरेका छन्। पार्टीभित्र उहाँलाई छलफल गर्ने स्पेस नभएको भए पो उहाँले त्यसरी प्रतिवेदनलाई चाहिँ मिडियाबाजी गर्नु स्वाभाविक हुन्थ्यो, सान्दर्भिक हुन्थ्यो। पार्टीभित्र प्रशस्त स्पेस थियो उहाँलाई। उहाँ त्यो व्यक्ति हो जसले पार्टीभित्र सबभन्दा बढी शक्तिको अभ्यास गर्नुभयो। सर, पार्टी कार्यालयमा कुन कोठाको कुर्सी कतातिर फर्काउने भन्ने निर्णय पनि मुकुल ढकालले गर्नुहुन्थ्यो। मन्त्रालयका सचिवालयहरूमा नियुक्ति उहाँले गर्नुभएको छ। पार्टीको साङ्गठनिक संयन्त्रका हरेक निर्णयहरूमा सबभन्दा अग्रणी भूमिका मुकुल ढकालको हुन्थ्यो। अनि पार्टी भनेको को हो? उहाँले कसलाई दोषारोपण गर्नुभयो? यदि पार्टीमा समस्या आएको भए छलफल कहाँ हुनुपर्थ्यो? आन्तरिक रूपमा हुनुपर्थ्यो कि श्रेयको भोकले एक प्रकारले भन्ने हो भने सस्तो लोकप्रियताका लागि असाध्यै बदनियतपूर्ण किसिमको यो अराजक व्यवहार जो उहाँले प्रदर्शन गर्नुभयो, तैपनि उहाँ हाम्रो परिवारको सदस्य हुनुहुन्छ। अझै पनि 35 दिनको समय छ, उहाँले पुनरावेदन गर्न सक्नुहुन्छ र केन्द्रीय समितिलाई यदि उहाँले चित्त बुझाउन सक्नुभयो भने उहाँ अझै पनि फर्किने सम्भावना छ, म त देख्छु।
जस्तो लोकतान्त्रिक भनेको चाहिँ आफ्ना पार्टीका नेताहरूले जे गरे पनि सहनुपर्छ, उनीहरूको चाहिँ पक्ष पोषण चाहिँ गरिराख्नुपर्छ भन्नेले चाहिँ लोकतान्त्रिक भनिने हो कि अथवा के हो?
होइन, त्यसो भनेको होइन। पार्टीका कुनै पनि क्रियाकलापहरूको आलोचना गर्न पाइन्छ, तर आलोचना कसले गर्यो भन्ने प्रश्न हो क्या सर। प्रश्नको सुरुवाती बिन्दुमा, प्रारम्भिक बिन्दुमा तपाईँ पुग्नुहोस् न। प्रश्न कहाँनिर हो भने पार्टीको सबैभन्दा शक्तिशाली व्यक्ति को थियो र कसले पार्टीमा सबैभन्दा बढी शक्तिको अभ्यास गर्यो? उहाँ पार्टीको महामन्त्री हो।
यदि पार्टी गलत मार्गमा जाँदैछ भने त्यसको सबैभन्दा बढी जिम्मेवारी कसले लिनुपर्ने हो? त्यहाँनिर पुग्नुहोस् न तपाईँ।
हजुर, धन्यवाद। अरू केही प्रश्न छ?
त्यो चाहिँ जुन महामन्त्रीले बुझाएको प्रतिवेदन छ नि, त्यो लागू हुन्छ या हुँदैन?
अब एक्सेप्टै गर्छ के लागु हुन्छ?
होइन, त्यसलाई सुन्नुहोस्, होइन यस्तो छ, त्यो प्रतिवेदनको पार्टीले स्वामित्व नलिए पनि त्यस प्रतिवेदनको विषयमा मन्थन गर्ने, त्यस प्रतिवेदनका सकारात्मक पक्षहरूको विषयमा विचार विमर्श गर्ने पनि हाम्रो एक किसिमको छलफल भएको छ।
अनि यो दोषारोपणको राजनीतिले मिसन 84 चाहिँ कता जान्छ दाइ, के देख्नु भएको छ?
म त मिसन 84 असाध्यै सुगम देख्छु, असाध्यै स्वर्ण देख्छु। म त असाध्यै आशावादी मान्छे सर। मैले अघि पनि भने, म त मुकुल ढकालले आत्मआलोचना गरेर, रियलाइजेसन गरेर, मैले बदनियतवश चाहिँ होइन भनेका कुरा पार्टीकै हितमा भनेको थिएँ, तर मैले अलिक गलत ठाउँमा भने, पार्टीभित्र मैले छलफल गर्नु गराउनु पर्थ्यो भनेर आत्मआलोचना गरेर सेल्फ रियलाइजेसन गरेर मुकुल ढकाल आफ्नो पुरानै पोजिसनमा पार्टीमा फर्केर आउने सम्भावना देख्छु म त। त्यसकारण मिसन 84 हजुर
एउटा लास्टमा अन्तिममा हाम्रो आजको बैठकमा भएको एउटा बुँदा तपाईहरुलाई सुनाउँदै टुङ्ग्याउँछौँ। कार्यक्षमता र कार्यशैली दुईटा फरक कुरा हो। यहाँ प्रश्न कार्यक्षमताको होइन, कार्यशैलीको हो। त्यसैले गर्दा राजनीति भनेको भावना र सिद्धान्तको प्रतिनिधित्व हो। र भावना र सिद्धान्तमा अनुशासन पनि हुन्छ। मैले जसरी पनि गर्न पाउँछ किनकि मसँग क्षमता छ भनेर हुँदैन। त्यसैले यहाँ प्रश्न उहाँको प्रतिवेदन सुझावको होइन, यहाँ प्रश्न त्यो सुझाव र प्रतिवेदनलाई कसरी र कुन आचरणले प्रस्तुत गर्नुभयो भन्ने कुराको मात्र हो। र तपाईहरूले सोध्नुभएको अर्को प्रश्नको प्रसङ्गमा त्यसमा सुझावमा समेटिएका केही सुझावहरू, समीक्षा प्रतिवेदनमा समेटिएका केही सुझावहरू जुन हाम्रो लागि निकै नै सान्दर्भिक छ, त्यो कुराहरूको बारेमा हामी आगामी बैठकमा निर्णय छलफल गरेर त्यसको अवलम्बन र अभ्यासमा पनि जानेछौँ। धन्यवाद।
हुन्छ।